गरेको निषेधाज्ञा भोलिसम्म थियो, 14देखि 21सम्म हामीले जारी गरेका छौँ। यसलाई चाहिँ अहिले निरन्तरता दिँदै अब 3 असार 22 गतेदेखि असार 31 गतेसम्म थप एक्सटेन्सन गरिएको छ। यसमा अब चाहिँ निषेध गरिएका गतिविधिहरूमा हामीले साबिक बमोजिमकै धेरै कुराहरूलाई चाहिँ हामीले राखेका छौँ, जस्तै सबै प्रकारका सभा सम्मेलन,
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
गोष्ठी, cinema hall, party palace, dance bar, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, salon, beauty parlour, health club, futsal, gymkhana, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, रङ्गशालामा हुने दर्शकसहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य कार्यक्रमहरू सञ्चालन गराउन नपाउने भन्ने यो साबिक बमोजिमै राखिएको छ। त्यसै गरी अब खुल्ला स्थानमा मानिसहरू भेला जुम्मा हुन, भिडभाड गर्न, सभा जुलुस र जात्रा महोत्सव गर्न, भोज भतेर आदि गर्न नपाउने व्यवस्थालाई चाहिँ यथावतै राखिएको छ। यो विवाह व्रतबन्ध र सामूहिक रूपमा गरिने सांस्कृतिक कार्यक्रमहरू होटल तथा पार्टी प्यालेसमा गर्न नपाउने व्यवस्था साबिकै बमोजिम नै राखिएको छ। त्यसै गरी शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र र भौतिक रूपमा उपस्थितिको पठन पाठन गर्ने कार्यलाई पनि हामीले निषेध गरिएको अवस्था छ। र सहजीकरण गरिएका विषयहरू चाहिँ अब यो हामीले जुन पसलहरू खाद्यान्न चाहिँ अब फलफुल, तरकारी, माछा मासु लगायतको अन्य पसल चाहिँ हामीले दैनिक बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म नै सञ्चालन गर्न दिएको अवस्था छ। सो बाहेक अन्य सम्पूर्ण किसिमका पसलहरू पनि हामीले दैनिक बिहानदेखि बेलुका 6 बजेसम्म नै सञ्चालन गर्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी यो रेस्टुरेन्ट र होटलको टेकअवे र होम डेलिभरी बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने भनेको छ। र सर्वसाधारण नागरिकहरूको लागि पनि अब घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाउने, त्यसपछि भौतिक दूरी कायम गरेर आफ्नो दैनिक क्रियाकलाप सञ्चालन गर्ने कुराहरूलाई चाहिँ हामीले साबिक बमोजिम राखेका छौँ। र अब काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सवारी साधनहरू चाहिँ स्वीकृत सिट क्षमता अनुसार देहायको मापदण्ड सञ्चालन गरी पालना गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। कुल स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाउने, मास्क नलगाउने यात्रुलाई सवारी साधनमा प्रवेश गर्न नदिने, चालक र सहचालकले अनिवार्य मास्क र भाइजर र पन्जा लगाउने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने, अनिवार्य रूपमा सवारी साधन दैनिक निसङ्क्रमित गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी यो सफा टेम्पो र निलो माइक्रो बसको चाहिँ सिट क्षमताभन्दा घटाएर सञ्चालन गर्ने र त्यसमा चाहिँ दुईतर्फी यात्रुहरू छुट्याउने गरी प्लास्टिकको छेकबार लगाउने भन्ने निर्णय गरेका छौँ। त्यसै गरी उपत्यकाभित्र सञ्चालन हुने निजी सवारी साधनको हकमा पनि स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्ने गरी सञ्चालन गर्ने भनेको छ। र काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको हकमा चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिई आएका सवारी साधनहरूलाई चाहिँ प्रवेश गर्न दिने र त्यसको लागि पास अनिवार्य व्यवस्था गरेका छौँ बाहिरबाट आउने सवारी साधनको हकमा। त्यसै गरी सार्वजनिक तथा निजी निर्माण कार्यको सामग्री ढुवानी बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्ने भनेको छ। र परीक्षाका कार्यक्रमहरूलाई चाहिँ हामीले केही सहजीकरण गरेको अवस्था छ। जस्तै अब पूर्व निर्धारित कार्यक्रमहरू चाहिँ अब सञ्चालन गर्न पाउने, एउटा परीक्षा सञ्चालन गर्दा कुनै एक स्थान एउटा भेनुमा चाहिँ हल तथा कोठाको आकार अनुसार 25 जनाभन्दा बढी मानिसहरू भेला जम्मा नहुने गरी परीक्षा सञ्चालन गर्ने, एकै दिनमा 25 जनाभन्दा बढी मानिस जम्मा हुने अवस्था आएमा सिफ्ट वाइज परीक्षा सञ्चालन गर्ने, एउटा सिफ्टका सबै व्यक्तिहरू परीक्षा स्थलबाट पूर्ण रूपमा बाहिर गएपछि मात्रै अर्को सिफ्टको परीक्षा सञ्चालन गर्नुपर्ने, फरक फरक समय निर्धारण गर्ने र परीक्षाहरू सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य रूपमा पालन गर्ने भन्ने निर्णय गरेका छौँ। र यो गोष्ठी, सेमिनार, बैठक जस्ता क्रियाकलापहरूलाई चाहिँ भर्चुअल माध्यमबाट गर्ने भन्ने निर्णय भएको छ। र यो आदेश पालन गर्नुपर्ने सबै व्यक्तिको कर्तव्य हुनेछ। र यो अब सङ्क्रमण बढ्न गएमा हामीले यो आदेशलाई जुनसुकै बेलामा पनि पुनरावलोकन गर्ने भनेर निर्णय गरेका छौँ। आज काठमाडौँ, ललितपुर, भक्तपुरका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको यो संयुक्त निर्णयले, संयुक्त बैठकले गरेको निर्णय हो र त्यसभन्दा अगाडि हामीले आफ्नो आफ्नो जिल्लामा जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर त्यहाँबाट सिफारिस गरेका छौँ र लामो तथा मध्यम दूरीको यातायात सञ्चालन गर्ने सम्बन्धमा चाहिँ हामीले त्यसको आवश्यक निर्णय गर्नको निम्ति सिसिएमसीमा अनुरोध गर्ने भनेर हाम्रो अघि जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकले निर्णय गरिसकेको छ। र अत्यावश्यक कामको हकमा उपत्यका प्रवेश गर्नेको हकमा चाहिँ सम्बन्धित जिल्लाको जिल्ला प्रशासनको पास लिएर आउनुपर्ने र त्यो यात्रुहरूको विवरण चाहिँ अब गन्तव्य स्थलको ट्राफिकमा अनिवार्य रूपले यात्रुको विवरण र सम्पर्क नम्बर बुझाउनु पर्ने भन्ने यातायात व्यवसायीहरूसित पनि हामीले अघि एउटा सहमति छलफल भएको छ र मोटामोटी यिनै हो। र अहिले हामीले पछिल्लो चरणमा अब यो निषेधाज्ञा जारी गरेको पनि लामो समय भयो र मास्क अनिवार्य लगाउने, भिडभाडजन्य गतिविधि रोक्ने काममा चाहिँ हामीले विशेष जोड दिएका छौँ र अनुगमनलाई चाहिँ हामीले तीव्रता दिन्छौँ र मास्क नलगाउनेलाई तत्काल जरिमानाको व्यवस्था हुन्छ र तोकिएका कार्यहरू तोकिएको समयभित्र गरेको नपाइएमा त्यसको चाहिँ स्थलगत अनुगमन गरेर अध्यादेश बमोजिम तत्काल हामीले जरिमाना गर्ने व्यवस्थालाई पनि कडाइका साथ लागू गर्ने निर्णय गरेका छौँ। र यो निषेधाज्ञाको पालन गर्नु हामी सबैको कर्तव्य हुनेछ र अझै पनि सङ्क्रमण दर घटेको छैन। यो झट्टै सङ्क्रमण दर घट्यो, निषेधाज्ञा खुकुलो भयो भन्ने जुन मानसिकता छ त्यसबाट चाहिँ हामी अलिकति टाढै रहनुपर्ने हुन्छ। अहिले हामी दोहोरो चुनौतीमा छौँ, एउटा सङ्क्रमण दर पनि घटाउनु पर्ने, अझै घटेको अवस्था छैन र अर्को यो मानिसको दैनिकी लाइफलाइन चाहिँ पनि चलाउनु पर्ने, यो बिचमा रहेर हामीले यो निर्णय गरेका हौँ। र यसमा सर्वसाधारण नागरिकहरूले यही रूपमा बुझेर यो निषेधाज्ञाको पूर्ण पालना गरिदिनु हुनको निम्ति म अपिल गर्दछु। र मास्क लगाउने, भौतिक दूरी कायम गर्ने जुन हाम्रो एसएमएस सिस्टम छ त्यसलाई चाहिँ पूर्ण पालनाको निम्ति म अनुरोध गर्दछु। अब अहिले उपत्यकाको हकमा जोरबिजोर प्रणाली लागू गरिएको छैन। स्वास्थ्य प्रोटोकल पालना गरेर सबै सवारी साधनहरू पर्सिदेखि उपत्यकाभित्र सञ्चालन हुन पाउनेछन्। दण्ड जरिमाना त अब हामीले जस्तै साँझ 6 बजेसम्म पसल सञ्चालन गर्न पाउने भनेका छौँ। राति 8 बजे सञ्चालन गऱ्यो भने त्यसको अब संस्था व्यक्तिले गर्यो भने 1 लाख, संस्थाले गर्यो भने चाहिँ हामीले त्यो जरिमाना गर्ने व्यवस्था कानुनमा छ, त्यो गर्छौँ होइन। त्यसै गरी अब यो गर्न पाइँदैन, जस्तै पार्टी प्यालेस सञ्चालन गर्न नपाउने, डान्स बार, दोहोरी, नाचघरहरू यस्तो सञ्चालन गर्न नपाउने भन्ने छ। जुन निषेध गरिएका कार्यहरू छ त्यो गर्यो भने व्यक्ति र संस्थालाई फरक फरक जरिमानाको व्यवस्था छ, त्यो जरिमाना हुन्छ।